डोमेस्टिक कल्चरमा खेलिरहेको छु अनि त्यहाँ चाहिँ मतलब बाहिर बाहिरको फरेन प्लेयरहरू खेलिरहेछन्। अनि त्यहाँ लिगहरू खेल्दाखेरि अलिकति त्यहाँ के रमाइलो हुन्छ भने सिनियर दाइहरूसँग या फरेन प्लेयरसँग मजाले कुरा गर्न मिल्छ, फिलिङ सेयर गर्न मिल्छ। फर्स्ट टाइम खेल्दाखेरि यो त नेपालमा हाम्रो त्यो डोमेस्टिक कल्चर छैन अन्डर 19मा, किनकि सिधै क्याम्पमा आउँछौँ हामी। अनि डोमेस्टिक कल्चर मात्र छ, जुन लिगहरू छ जस्तो प्राइम मिनिस्टर कपहरू, इपिएल, डिपिएल, पिपिएल, त्यहाँबाट सिधै क्याम्पमा आउँछौँ। सिधै क्याम्पमा I think हामी म्याचहरू खेल्छौँ, सिनारी खेल्छौँ, त्यहाँबाट सिधै हामी टुर खेल्न जान्छौँ। अनि त्यसपछि अलिकति म्याच एक्सपिरियन्स कमी छ कि म्याचको एक्सपिरियन्स, किनकि म्याच हामी धेरै खेल्दैनौँ, म्याच एक्सपोजर हामीले धेरै पाइन्न। सो अलिकति त्यहाँ गएर हामी अलिकति लाइक नर्भस हुन्छौँ, किनकि यदि इन्डियासँग खेलाएको छौँ एसिया कप भने त्यहाँ 140 फाल्ने बलरहरू हुन्छ, त्यहाँ राम्रो ब्याट्सम्यानहरू हुन्छन्। सो अलिकति त्यहाँ हामी स्ट्रगल गर्छौँ। सबभन्दा पहिला त जुन मेरो जुन नाम आएको थियो क्लोज क्याम्पको लागि, अनि म धेरै नै एक्साइटेड थिएँ, किनकि म पहिलादेखि नै मतलब 2 इयर पहिलादेखि नै कि म कसरी सिनियर टिममा पर्न सक्छु, कसरी कन्ट्रिब्युट गर्न सक्छु, टिमलाई कसरी जिताउन सक्छु, त्यो प्लानिङमा थिएँ। अब इपिएल पछि मेरो नाम आयो, त्यसपछि मलाई अलिकति टाइम पायो, 10-15 जति टाइम पायो, म राम्रोसँग प्रिपेरेसन गरेँ, किनकि सिनियरको लेभल बेग्लै हुन्छ नि त। अनि त्यसपछि म क्याम्पमा आएँ, अनि फर्स्ट दिन अलिकति नर्भस जस्तो फिल भयो कि सिनियर दाइसँग छु क्याम्पमा, के होला, कस्तो होला, पर्फर्म कस्तो होला, टिममा पर्छु कि नै, त्यस्तो त्यस्तो कुरा खल्थ्यो। त्यसपछि सेकेन्ड डे जब दाइहरू एकदम फ्रेङ्क हुनुहुन्छ, जस्तो पारस दाई, ज्ञानु दाई, शरद दाई, बसन्त दाईहरू, सोमपाल दाई, स्यान्डी, उहाँले मोटिभेट गर्नुहुन्छ कि होइन बाबु त्यस्तो केही छैन, इजी नै छ, त्यस्तो केही प्रेसर लिनु पर्दैन, जुन ट्यालेन्ट छ तिमी त्यो मात्र सो गर। सो अलिक दाइहरूले गर्दा अलिकति सजिलो भएको मलाई। म सानोदेखि जब क्रिकेट स्टार्ट गरेँ त्यतिखेर नै ड्रिम थियो कि सिनियर टिम खेलौँ, रिप्रेजेन्ट गरौँ होइन। त्यसपछि 7 वर्षपछि म सिनियर टिममा परेँ। तर म डेब्यू गेम, म फर्स्ट गेम नै डेब्यू भयो मेरो, लक्की। सो मैले कति 8 रन बनाएको थिएँ। अब जस्तो नाम आयो त्यसपछि अब त उताको सोच्नु पऱ्यो त्यो ट्रिपको बारेमा, कस्तो टिम छ, को को उनीहरूको स्ट्रेन्थ के हो। अनि त्यसपछि उहाँसँग कुरा गर्दै उहाँले भन्नुभयो कि अलिकति हामी जुन लेभलमा छौँ, जुन हामी यहाँ ग्राउन्डमा खेल्छौँ, जुन सिनारी हुन्छ त्यहाँ अलिक डिफ्रेन्ट हुन्छ। सो एक्सप्लेन गर्नुभयो मलाई कि त्यहाँ त्यो विकेट पनि राम्रो हुन्छ, त्यहाँ बलर पनि राम्रो हुन्छन्। अनि त्यसपछि धेरै कुराहरू सेयर गर्नुभयो क्रिकेटकै बारेमा। त्यसपछि मलाई अलिकति सजिलो भएको हो। स्पिनर म जाँदाखेरि ठ्याक्कै विकेट खसाएको थियो, स्पिनर थियो, लेग स्पिनर। म ठ्याक्कै उसलाई मिड अफ र कभरको बिचबाट चौका हानेको थिएँ। अनि त्यसपछि फास्ट बलर आयो आमिर हयात भन्ने, त्यसको बलमा एलबीडब्ल्यू आउट भएको म। राम्रो अपर्च्युनिटी मिस गरेँ, किनकि राम्रो विकेट थियो, म त्यहाँ रन बनाउन सक्थेँ। सो अलिकति त्यही आफ्नो मिस्टेकहरू, के मिस्टेक गरेको थिएँ, दिमागमा के चल्दै थियो, त्यो अलिकति गाह्रो हुन्छ कमब्याक गर्न टिममा, किनकि टिममा 14 जनाको, हाम्रो 15 जनाको स्क्वाड थियो कि टिममा। सो अनि हामी यङ थियौँ, म अनि जोरा, रोहित, अनि त्यसपछि अनि त्यही सोच्थेँ कि यदि फर्स्ट म्याचमा जुन आउट भयो त्यसपछि त मलाई निन्द्रा आएको थिएन राति कि म कसरी चान्स मिस गरेँ, यस्तो राम्रो चान्स थियो मेरो लागि। अब के थाहा भोलि खेलाउनुहुन्छ कि नै, टिम सिलेक्टरले, टिम म्यानेजरले के डिसाइड गर्ला। अनि प्रे गर्थेँ कि प्लिज म एउटा म्याच अझै खेलौँ, अझै खेलौँ, अझै खेलौँ। त्यसपछि भोलि ग्राउन्डमा गएँ, त्यसपछि खेल्न पाइनँ म। त्यसपछि नेटमा गएर हार्डवर्क गर्दै थिएँ कोचसँग गएर। अनि I think मलाई लाग्थ्यो म 2020मा खेल्न सक्छु, तर मलाई डर थियो, तर डर थियो कि के थाहा मैले राम्रो गरेको छैन, चान्स पाउँछ कि नै, के थाहा कोचले क्याप्टेनले चान्स दिएला कि म खेलौँ या नखेलौँ। म त टिम एज हामी त फ्यामिली छौँ नि त, टिम फ्यामिली टिम जित्यो भने म नै खुस हुन्छु, यदि पर्फर्म गरौँ या नगरौँ। तर त्यही हो, आफूले पर्फर्म गऱ्यो भने अलिकति सन्तुष्ट हुन्छ। त्यो म्याच एकदमै त्यो क्लोज गरिरहेको थियो कि T20को, अनि म डिपी ब्रो ब्याटिङ गर्दै थियौँ। अनि त्यसपछि हाम्रो प्लान के थियो कि हामी म्याचलाई लिएर जाऊँ, लास्टसम्म हामी 19 ओभर म्याच जितौँ भनेर हाम्रो प्लानिङ थियो। अनि के भयो कि नबिद बल हुनुहुन्छ, उहाँले बल फाल्न आउनुभयो 19 ओभर। अनि त्यसपछि के भयो कि त्यो उहाँ राम्रो बलिङ गर्नुभयो, हाम्रो रन आएन। त्यसपछि मेरो स्ट्राइक आयो कि, अनि हाम्रो कुरा भयो कि पवन त चान्स लिन सक्छस् भने यही बल चान्सले हामी म्याच फिनिस गरौँ। अनि त्यसपछि म ठ्याक्कै त्यो बल लङ अफतिर आउट भएको थिएँ, हिट गर्दाखेरि म ठ्याक्कै बाउन्ड्रीमा आउट भएको थिएँ। त्यसपछि आफैसँग एकदमै रिस उठाएको थियो कि त्यो बल छक्का गएको भए म टिमलाई फिनिस गर्थेँ, जिताउँथेँ। त्यही अनि एकदमै नराम्रो लागेको थियो। म गएर कुरा पनि गरेँ डिपी ब्रोसँग कि के मिस्टेक भयो, अनि उसले भन्यो कि सिधा हान्ने बल थियो त अलिकति क्रस हानिस्, त्यही भएर आउट भइस्। थर्ड म्याचमा के भयो कि पानी पर्न थाल्यो त्यो, पानी पऱ्यो। अनि त्यसपछि म्याच हुन्छ कि नै, म्याच हुन्छ कि नै, म्याच हुन्छ कि नै, अब म्याच भयो, फाइनली भयो। अनि 10 ओभरको म्याच भएको थियो हाम्रो। अनि त्यसमा म के भनौँ, अब खेल्न पनि सक्छु नखेल्न पनि सक्छु, किनकि म पछाडिको म्याच राम्रो गरेको छु। तर के थाहा क्याप्टेन र हाम्रो कोचको म्यानेजमेन्टको के छ प्लानिङ। अनि फाइनली म टिममा पनि परेँ, अनि म ओपन ब्याटिङ पनि गरेँ, तर त्यसमा म पर्फर्म गर्न सकिनँ। हामी जुन 19 खेल्दै थियौँ, अनि त्यसपछि त लगत्तै हाम्रो क्याम्प थियो नि त, अनि हामीलाई सजिलो के भयो कि हाम्रो ट्याक्कै त्यो क्याम्प मलेसियामै लाग्यो कि, र हामीलाई 10 दिन टाइम पायो कि हामी कसरी प्रिपेयर गर्न सक्छौँ सिनियर टिमको लागि। अनि मेरो लागि के थियो कि म जुन पनि गेम खेलेँ मलेसियामा, म अट्याकिङ नै खेलेँ कि, जुन मेरो गेम त नेचुरल गेम नै खेलेँ। अनि त्यसपछि ठ्याक्कै सिनियर टिम त्यहाँ आयो, त्यसपछि सिनियर टिमसँग हामी जोइन गऱ्यौँ। अब जुन हामी फर्स्ट म्याच कतारसँग थियो, त्यसपछि हाम्रो ज्ञान दाई र पारस दाईको एकदम राम्रो पार्टनरसिप भएको, 45 कि कति समथिङ यतिकै भएको थियो। अनि त्यसपछि जुन हाम्रो मिड अर्डर थियो अलिकति क्लास भयो होइन, त्यही पनि ब्याटिङ ठिकठिकै भएको थियो, त्यस्तो नराम्रो भन्न पनि मिल्दैन, त्यस्तो राम्रो पनि भन्न मिल्दैन। तर त्यो विकेटको लागि र त्यो ग्राउन्डको लागि I think हाम्रो स्कोर कम थियो। अनि हामी बेन्चमा बस्दाखेरि हेर्दाखेरि के त्यो बिलिभ थियो, सेल्फ बिलिभ थियो, हाम्रो बलर राम्रो छ, हामी जित्न सक्छौँ। जुन सिनियर दाईहरू हुनुहुन्छ, मभन्दा पनि धेरै एक्सपिरियन्स हुनुहुन्छ। अब I think मेरो रोल त ओपनमा छ नि त, तर त्यही पनि म भएको भए म के गर्न सक्छु, म टिममा जिताउन सक्छु, त्यस्तो फिल आउँछ कि त्यो आउनै पर्छ। किनकि अब मेरो आउँछ, अब अरूको आओस् नआओस्, तर मेरो पर्सनली आउँछ। I think सबको मनमा पनि त्यस्तो कुरा आउँछ कि म भएको भए राम्रो गर्थेँ, म जिताउँथेँ टिमलाई। हामी जब फर्स्ट म्याच हार्दाखेरि त्यसपछि हाम्रो प्रेसर त अझै बढिसक्यो कि, किनकि अब हरेक म्याच मैले जित्नै पर्छ। तर हाम्रो त बिग ड्रिम थियो नि त, हामी वर्ल्ड कप खेल्ने ड्रिम। त्यसपछि यो गेम कसरी जितौँ, एउटा म्याच त लस गऱ्यो, तर अब म्याच कसरी पनि जितौँ, हामी कसरी ग्लोबल क्वालिफायरमा जाऊँ, त्यो सोच्थेँ। एकछिन त हारेपछि त लौ के भयो, हामी हार्यौँ, कसरी हार्यौँ, इन्डिभिजुअली आफूले आफूसँग क्वेसन गर्दै थियो कि सबजनाले। जब हामी गेम हार्यौँ, जब हामी उनीहरूसँग भेट्न गयौँ, हात साथ मिलायौँ, त्यसपछि हामी त्यहाँ प्रेजेन्टेसनमा गयौँ, अनि त्यसपछि मिटिङ भयो। अनि त्यसपछि अलिकति हामी अलि ठिक छ, हामीसँग गेम छ, हामी कमब्याक गर्न सक्छौँ, हामीसँग सेल्फ बिलिभ थियो। त्यो दुइटा म्याचमा फेरि हामी पनि कमब्याक गऱ्यौँ। तर लास्ट म्याचमा हामी जब ज्ञान दाई पारस आए अनि खेल्दै हुनुहुन्थ्यो, त्यसपछि पारस आउट हुनुभयो। अनि त्यो जबसम्म ज्ञान दाई हुनुहुन्थ्यो, जबसम्म उहाँले राम्रै गरिदिनु भएको थियो, मतलब हाम्रो जुन एभरेज आएको थियो उहाँले लगिराख्नु भएको थियो। जब ज्ञान दाई आउट हुनुभयो अलिकति प्रेसर बढ्यो कि, किनकि बिग स्कोर हो नि त, अब सेट भएको ब्याट्सम्यान अलिकति आउट भयो, अलिकति प्रेसर हुन्छ, किनकि रन रेट माथि जाँदै थियो कि। अनि त्यसपछि तर मलाई बिलिभ थियो कि हामी म्याच लास्टसम्म जान्छौँ, लास्टमा अब के हुन्छ के हुँदैन त अलिकति डाउटमा थिएँ, किनकि बिग स्कोर छ नि त, अब तलको ब्याट्सम्यानहरू कसरी खेल्छन्, कसरी अप्रोच हुन्छ। जब सोमपाल दाई आउट हुनुभयो, सोमपाल दाई त्यसपछि अलिकति भने कि अब त गाह्रो छ जित्नलाई। अब मलाई त के लाग्छ कि हामी इन्डिभिजुअली जुन हामीले गर्नुपर्ने पर्फर्म, जुन टिमको रिक्वायरमेन्ट छ, किनकि टिमको रिक्वायरमेन्ट अनुसार हामीले खेल्ने हो। अब के छ, कसरी म गएर प्रुभ गर्छु, मेरो कुन कन्डिसनमा आउँछ ब्याटिङ या बलिङ, म कसरी प्रुभ गर्छु। I think हामी त्यहाँ चुकेको हो कि मलाई त्यो लाग्छ कि हामी जो इन्डिभिजुअल प्लान छ त्यसमा अलिकति हामी मिस गरे हो। बसेर हेर्दाखेरि र खेल्नेमा धेरै डिफ्रेन्ट छ कि, या तपाईँ हेर्नु या म हेरौँ, अलिकति तपाईँको हेर्ने र मेरो हेर्ने डिफ्रेन्ट होला थिङ्किङ, किनकि एज अ म प्लेयर, तपाईँहरूले एज अ त्यो रिपोर्टर। सो त्यहाँ लाग्थ्यो कि मलाई कि म यो कन्डिसनमा म यो गर्न सक्छु। मलाई त्यस्तो लाग्यो कि बसेर पनि धेरै क्रिकेटहरू सिक्न पाइन्छ। अब तयारी त त्यही हो, हाम्रो नेपालको जहिले नि 15 दिन अगाडि 20 दिन अगाडि तयारी हुन्छ, जुनसुकै गेम आओस्। अनि अब सेल्फ कसरी प्रुभ गर्न सकिन्छ टिमलाई, र सेल्फ कसरी जुन जुनियर भाइहरू छ कसरी उनीहरूलाई मोटिभेट गर्न सकिन्छ त्यो स्ट्यान्डर्डमा कसरी खेल्नलाई, अनि कसरी अहिले जुन अब 10 दिनको क्याम्प लागोस् या 15 दिनको क्याम्प लागोस्, कसरी हामी एउटा टिम, राम्रो टिम बनेर र टेस्ट नेसनमा हराउन सकिन्छ, अब त्यो सोच्नु पऱ्यो। अब क्याम्प 10 दिनको छ, 15 दिनको छ, हामी के सिक्छौँ के गर्दैनौँ, त्योभन्दा पनि बेटर कि हामी जति दिन छ, हामी जति हामीसँग टाइम छ, हामी त्यही दिनमा कसरी आफूलाई अझै बेटर गरौँ, त्यो मलाई लाग्छ कि त्यो हामीले अहिले गर्नुपर्छ। म अब सिनियर टिम खेलिरहेको छु नि त, या 19 टिम खेलिरहेको छु, म कसरी आफूलाई इम्प्रुभ गर्न सक्छु, म कसरी नेपालको एकदम राम्रो ब्याट्सम्यान बन्न सक्छु, त्यसको पछाडि जुन काम गर्नुपर्छ त्यो म गरिरहेको छु कि नै, त्यो आफूले अनेस्ट छु कि नै। अब यो नै कि म क्याम्पमा आएर म मात्र प्र्याक्टिस गर्छु र केही गर्न सक्छु भन्ने त्यो त अलिकति इम्पोसिबलै छ, किनकि टेस्ट नेसनमा क्रिकेट खेल्न जान लागेको। अब मेरो के छ कि अब क्रिकेट म जुन टुर खेलेँ त्यसपछि म आएपछि एक दुई दिन मेरो रेस्ट हुन्छ, त्यसपछि मेरो के के सेड्युल छ म त्यो गर्छु। अनि मलाई टाइम पाउने बित्तिकै म घर जान्छु, किनकि घरमा मेरो एकदम राम्रो प्र्याक्टिस हुन्छ, ग्राउन्ड पनि राम्रो छ, मलाई टप विकेट पनि पाइन्छ त्यहाँ मलाई त्यहाँको माहौल पनि मलाई राम्रो लाग्छ। इन्डोरमा धेरै मात्र त्यो ड्रिल्स गर्न पनि पाइन्छ, मात्र ड्रिल्स गर्न मिल्छ, तर मेरो उता कलैयामा राम्रो ग्राउन्ड छ, विकेट पनि राम्रै छ, सो त्यहाँ गएर मलाई राम्रो लाग्छ प्र्याक्टिस गर्नलाई, कन्फिडेन्स पनि त्यस्तै। अब आफ्नो होम टाउन हो, टुर सक्यो त्यसपछि रिल्याक्स क्याम्पमा आएर यस्तो गर्ने त्यस्तो गर्ने। तर म त मेरो सोच अलिक बढी छ नि त, थिङ्क बिग छ कि मेरो ठुलो ड्रिम छ, सो त्यही भएर म पछि पनि काम गरिरहन्छु, टुर आएपछि या टुर नभएपछि। अनि मलाई टाइम पाउने बित्तिकै म इन्डिया पनि जान्छु। होइन, म एकचोटि गएको थिएँ, अनि त्यसपछि त्यो सुबोध भाटी भन्ने आउनुभएको थियो क्या, सुबोध भाटी गौरव तोमर इपिएलमा खेल्न आउनुभएको थियो, अनि उहाँको कन्ट्याक्टले म गएको थिएँ दिल्ली। अनि त्यहाँले कन्ट्याक्ट सर गराइदिनु भयो कि यो कोच यहाँ हुनुहुन्छ, यहाँको कोच, अनि मलाई यसो हेल्प गरिदिनलाई, अरू म्याच एक्सपोजर दिनलाई म अलिकति धेरै म्याच खेल्न चाहन्छु, अनि उहाँले मलाई हेल्प गर्नुभएको थियो। मलाई लाग्छ कि हाम्रो यो टिम एकदम राम्रो छ, किनकि अहिले जुन अब टिम हुन्छ, I think Jora, Sandeep Jora comeback गर्छ होला, केएमडी आसिफ शेख कमब्याक गर्छ होला। अनि यो टिम हामी लगभग 2 वर्षदेखि साथमै खेलेको छौँ हामी, तर अलिकति टफ नै च्यालेन्ज छ, किनकि हाम्रो ड्रिम छ फाइनलसम्म। मेरो रोहितको हामी सिनियर टिमसँग सक्यो, अनि त्यसपछि हाम्रो सोच त्यही थियो कि हामी यो एसिया कपको कसरी फाइनलमा पुगौँ, कसरी फाइनलमा जितौँ। तर दाईको सपना थियो कि नेसनल टिममा पुगोस्, भाइ पर्फर्म गरोस्। अब के छ कि दाईको ड्रिमभन्दा पनि मेरो ड्रिम ठुलो भइसकेछ, किनकि म कसरी अझै म राम्रो गरौँ, दाई ह्याप्पी हुनुहुन्छ, किन मात्र टिममा परेर त्यो ड्रिम पुरा हुँदैन। म टिममा कसरी पर्फर्म गर्छु, म कसरी अझै दाईलाई मोटिभेट गर्छु, दाईले अझै कसरी मलाई इम्प्रुभ गर्नु, मतलब कसरी मलाई अझै मोटिभेट गर्नुहुन्छ कि नाइ भाइ त यो गर त्यो गर। अलिकति एक दुई दिन क्रिकेट खेल्न भनेको लाग्छ कि के के मिस गरिरहेको छु, के के मिस गरिरहेको छु जस्तो हुन्छ, के बिर्सेँ के बिर्सेँ त्यस्तो फिल हुन्छ। पहिला सानो हुँदाखेरि अङ्कलले सिकाउनुहुन्थ्यो कि मोजामा हानेर हान्दाखेरि राम्रो फिल हुन्छ, धागोमा मोजा झुक्राउने अनि त्यसपछि हान्ने ट्याङ ट्याङ ट्याङ। किनकि उतातिर कल्चर नै त्यही थियो कि बेसिक इम्प्रुभ गर्नु छ भने स्टम्पले खेल्नलाई, एक हातले खेल्नलाई, आँखा बन्द गरेर बल फाल्छ बिपिएल बल कसरी खेल्नलाई। म मेरो क्यालकुलेसन गरेर गर्छु, तर जुन ड्रिम छ त्यो त ठुलै छ। म कसरी वर्ल्ड कप खेलौँ ओडिआई नेपालबाट, अनि कसरी टिमलाई जिताऊँ। अनि अर्को ठुलो ड्रिम चाहिँ के छ कि कसरी टेस्ट नेसन बनाऊँ आफ्नो नेपाललाई।